आवाज, नारी आवाज।
नमस्कार श्रोता, भक्तपुर एफएम 105.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम नारी आवाज लिएर आज पनि म प्रस्तोता नबिना प्राविधिक सहयोगी राजेशजीको साथमा आइसकेकी छु। हरेक साताको बिहिबार बिहान 8 देखि 9 बजेसम्म यो कार्यक्रम यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने आइतबार साँझ 7 देखि 8 बजेसम्म यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो स्टेसनमा सुन्न सक्नुहुनेछ। कार्यक्रम नारी आवाज हरेक साता हामी एक सफल अनि सक्षम नारीसँगको कुराकानी प्रस्तुत गर्ने क्रममा रहेका छौँ र उहाँसँगको कुराकानी गर्नुभन्दा पहिला त आजको कार्यक्रममा हाम्रो अतिथिको रूपमा आउनुभएका हाम्रो सशक्त र सबल सक्षम नारीको आवाज प्रस्तुत गर्नुभन्दा अगाडि उहाँद्वारा बजाइएको एउटा धुनबाट हामी कार्यक्रम सुरुवात गर्दैछौँ। श्रोता, त सुनौ यो एकदमै मिठो धुन। प्रत्येक साताको बिहिबार 8 देखि 9 बजेसम्म प्रस्तुत हुँदै आएको यो कार्यक्रम नारी आवाजमा विभिन्न फरक फरक विधामा संलग्न भई आफ्नो ठाउँबाट आफ्नो क्षमताले दिएसम्म समाजमा केही सकारात्मक परिवर्तनका निम्ति लागिरहनुभएका सबल नारीहरूको कथा उहाँहरूकै आवाजमा सुन्न सक्नुहुन्छ। श्रोता, आजको नारी आवाजमा हामीसँग एक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई देख्दा दशैंको मंगल धुन याद आउँछ। टिभीमा महिलाहरूको समूह बसेर सितारमा आफ्ना हात चलाउँदै मालश्री धुनले मानिसहरूको मन मस्तिष्कमा बडा दशैं आयो है भन्ने जानकारी दिने गर्दछ। त आजका हाम्रा अतिथि पनि सितार वादक हुनुहुन्छ। महिला सितार वादकहरूमा टिभीमा देख्दा धेरै भए पनि निकै कम संख्यामा मात्र हुनुहुन्छ, जो यही क्षेत्रबाट परिचित हुनुहुन्छ। त्यसमाथि पनि अझै विश्वमयी हाम्रो देश नेपालबाट गर्वका साथ प्रथम महिला सितारवादकका रूपमा कीर्ति मानिराख्नु भएको छ उहाँले। उहाँ हुनुहुन्छ सितारवादक सितामैयाँ राजचलज्यू र उहाँले सानैदेखि भक्तपुरका बद्रीनारायण ताम्राकार ज्यूबाट प्रथम गुरुका रूपमा उहाँले सितार सिक्नु भएको छ भने ललित कला क्याम्पसबाट सङ्गीतमा स्नातकोत्तर, रविन्द्र भारती विश्वविद्यालय कोलकाताबाट स्नातक इलाहाबादबाट पनि सङ्गीत विधामा स्नातकोत्तर गर्नुभएको छ भने क्लासिकल सिङ्गिङमा पनि उहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ। हाल राष्ट्रिय नाचघरमा राष्ट्रिय कलाकारको रूपमा क्रियाशील हुनुहुन्छ आजका हाम्रा अतिथि सितामैयाँ राजचलज्यू। र हामीले उहाँको थर्ड एल्बम जर्नी अफ फ्रेट्सबाट एउटा धुन पनि यहाँहरूको लागि राखिसक्यौँ। र यहाँलाई म यो पनि जानकारी गराउन चाहन्छु कि श्रोता, हाम्रो भक्तपुर एफएमको स्टेसन आइडी जुन रहेको छ, जुन आजभन्दा 17 वर्ष अगाडि बनेको यो स्टेसन आइडीमा पनि सितारको धुन यहाँहरूले सुनिरहनु भएको छ र यो सितारको धुन पनि आजका हाम्रा अतिथिद्वारा नै बजाइएको धुन हो।
भक्तपुर FM 105.4 megahertz.
त श्रोता, आउनुहोस् आजका हाम्रा अतिथि सितामैयाँ राजचलज्यूलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ नबिनाजी।
हजुर, निकै व्यस्तताका साथसाथै हामीलाई आज समय दिएर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजभोलि कता के केमा व्यस्त हुनुहुन्छ?
खासै त्यस्तो व्यस्त भनेर अहिले त्यति बिजी छैन, कोरोनाको कारणले पनि प्रोग्रामहरू क्यान्सल भइरहेको छ।
हजुर हजुर
अब अलिअलि म्युजिक थेरापीहरू गर्दैछु अनि अलिकति त्यो नयाँ म्युजिक कम्पोजिसनमा लागिरहेकी छु।
ए हजुर हजुर। कसरी अनि कहिलेदेखि यो सितारको धुनमा तपाईँ रमाउनु भयो?
सुरुमा मेरो इन्ट्री चाहिँ गायन हार्मोनियम शिक्षाबाट भएको हो सङ्गीतमा।
हजुर
त्यहाँबाट गीत गाउन थालेँ, भजन गाउन थालेँ अनि शास्त्रीय सङ्गीत सिक्नुपर्छ, सारेगम सिक्नुपर्छ भन्ने कुराको जानकारी पाइयो। त्यस पछाडि बद्रीनारायण ताम्राकारज्यूसँग गायनको कक्षा लिएकी थिएँ मैले भक्तपुरमै।
हजुर हजुर। भक्तपुरमै।
त्यस
भक्तपुर तपाईँ पहिला ब्यासीमा हुनुहुन्थ्यो?
हजुर मेरो ब्यासीमा बुवा कृष्णबहादुर राचल र आमा पूर्ण केशरी राचल मेरो आमा बुवा हुनुहुन्छ।
हजुर
अनि उहाँ यहाँबाट नजिकै बद्रीनारायण ताम्राकार सङ्गीत तालिम केन्द्र भन्ने थियो त्यति बेला, अनि त्यहीँ सिक्न गएँ र त्यहीँबाट हामीले बिनाता कला प्रतिष्ठान भनेर हामीले सुरुवात गऱ्यौँ 2050 सालतिर।
हजुर ए हजुर हजुर। अनि यस्तो यो सितारको धुनमा अनि हार्मोनियम सङ्गीत क्षेत्रमा त्यति बेला लागिरहनु हुँदा तपाईँलाई तपाईँको आमा बुवाले छोरी गर यसमा राम्रो छ भन्नुभएको थियो कि अथवा यो हुँदैन यस्तो खालको केटी मान्छेलाई त अझ झन् हुँदै हुँदैन भनेर भन्नुभएको थियो? आमा बुवाले चाहिँ के भन्नुभएको थियो?
बुवाको इन्ट्रेस्ट त सङ्गीतमै थियो पहिलादेखि नै। त्यति बेला उहाँ यङ हुनुहुन्थ्यो, हिन्दी गीतहरू अहिले पनि स्टिल त्यति नै राम्रो गाउनुहुन्छ।
हजुर
उहाँको इन्ट्रेस्टले भाइ, म, आमा बुवा चारजनाले घरमै इताछेको एकजना गुरु हुनुहुन्छ हरिप्रसाद बाती, उहाँले चाहिँ घरमा आएर हामीलाई 14 महिनासम्मको एकदम क्लासिकल टाइपको परम्परागत शैलीले सङ्गीत शिक्षा दिनुभयो, हार्मोनियम क्लासहरू गर्नुभयो।
हजुर हजुर
त्यस पछाडि म चाहिँ सिम्पली म गाउन बजाउन हार्मोनियम बजाएर गाउन सक्ने भएँ। त्यस पछाडि बद्रीनारायण सरलाई त्यो क्लासिकल सिक्नुपर्छ, अलङ्कार गर्नुपर्छ भन्ने थिममा चाहिँ पछि उहाँसँग भेट भएको।
ए हजुर। त्यति बेला नै अब विभिन्न कार्यक्रमहरूमा यहाँले गीत गाउने अथवा सङ्गीत बजाउने गरिसक्नु भएको थियो?
हजुर हजुर हजुर, हार्मोनियमभन्दा सानै थिएँ त्यति बेला म।
भन्दाखेरि भर्खर भर्खर 6-7 वर्षकै हुनुहुन्थ्यो कि
त्यस्तै त्यस्तै होला, 8 वर्ष जति होला, अझ त्योभन्दा सानै हुनुपर्छ अझ पनि लाग्छ मलाई।
8 वर्षदेखि नै? जस आमा बुवाले पनि साथ दिनुभयो।
बुवाले साथ दिनुभयो। अनि अलिकति समय बित्दै गएपछि, अलिकति म ठुलो हुँदै गएपछि आमाले चाहिँ अलिकति छेड्की लाउन थाल्नुभयो। अलि ठुलोबाट अब बिहा गरेर जानुपर्ने छोरीहरू अब यसरी सङ्गीतमा लागेर हिँडेर काम छैन, काम गर्नुपर्छ भन्ने खालको गर्नुहुन्थ्यो।
अलिकति हामीले हजुर
काम पनि गर्थेँ म, अलिकति गाह्रो भए तापनि अब भित्रदेखि आएको इच्छालाई त रोक्न सक्दैन, त्यही कारणले चाहिँ।
हजुर हजुर हजुर। अब यहाँले भन्नुभयो आमाले त त्यति बेला साथ दिनु भएन, पछि गएर साथ दिनुभयो होइन उहाँले।
हजुर हजुर
यहाँको मैले जानकारी पाएअनुसार तपाईँको आमाले तपाईँले पहिलोपटक सितार बजाउँदाखेरि सितार पनि फुटाइदिनु भएको थियो भनेर।
हजुर, बडो दुःखले मैले सितार किनेको थिएँ त्यति बेला। त्यो बेलाको 3000 पर्ने सिम्पल सितार, स्टुडेन्टले सिक्ने सितार मैले त्यो किनेर राखेको थिएँ।
हजुर।
अब खालि बजाएर बस्छ भन्ने खालको हिसाबले भयो होइन। त्यस्तो छ कहानीहरू। अब स्ट्रगल नगरिकन त सक्सेस हुँदै हुँदैन होइन।
हजुर हजुर, पक्कै पनि हो।
अब मैले घरदेखि नै स्ट्रगल गरेको कारणले पनि म अहिले फिल्डमा म कसैसँग स्ट्रगल गर्न डराइन भन्ने मलाई लाग्छ।
हजुर। जस्तो यहाँको आमाले भन्नुभयो चाहिँ अब केटी मान्छे हो, सङ्गीतमा लागेर हुँदैन, काम गर्नुपर्छ, घरको काम सबै सिक्नुपर्छ, बिहा गरेर जानुपर्ने भनेर जुन खालको भन्नुभयो, जब तपाईँले बिहा गरेर गइसकेपछि चाहिँ आफू एउटा छोरीबाट बुहारी भइसकेपछि चाहिँ तपाईँले यो आफ्नो जुन त्यो प्यासन हुन्छ नि सितारप्रतिको, त्यसलाई कसरी तपाईँले व्यवस्थापन गर्नुभयो, त्यो वातावरण कसरी बनाउनु भयो त?
हजुर, वातावरण त आफैले क्रिएट गर्नै पर्छ। सितार बुझ्दै बुझ्दैन, त्यो त 100% स्योर नै हो, किनभने पुरानो जमानाको मान्छेहरू मेरो सासू ससुरा भन्नेको होइन, अब उहाँहरूले बुझ्ने कुरै आएन।
हजुर हजुर।
अब हस्बेन्डले सपोर्ट गर्नुभएको थियो, काम छ भन्दै निस्किने, बाहिर गर्ने, घरमा बिहान बेलुका आफ्नो काम गरिसकेर टक्क साधनामा बस्ने अथवा बिहान सबेरै उठेर 4 बजे उठेर सितार बजाउने साधना गर्ने, त्यस्तो गर्थेँ मैले।
हजुर
स्ट्रगल त थियो त्यो घरमा पनि। मेन कुरा त अब छोरी र बुहारीमा भिन्नता पाएँ मैले बिहा गरेर गइसकेपछि।
हजुर।
काम जति सबै छोरीको होइन बुहारीले नै गर्नुपर्ने भन्ने जुन यो सोच छ समाजको, म यसलाई कुरीति भन्न चाहन्छु, यो यसको अन्त्य चाहिँ हुनैपर्छ। अब अलिकति समय बितेपछि त्यो अवश्य पनि त्यो जेनेरेसन ग्याप भएपछि चाहिँ त्यो हुन्छ नै होला जस्तो लाग्छ मेरो विचारमा।
हजुर हजुर। आज हामीसँग विश्वकीर्तिमानी नै भन्नुपर्छ, विश्वकीर्तिमानी प्रथम महिला सितार वादक हामीसँग हुनुहुन्छ। यो हाम्रो लागि, हाम्रो कार्यक्रमको लागि पनि एकदमै गौरवको विषय हो कि आज हामीले सितामैयाँ राजचलजी जस्तो एक प्रथम विश्वकीर्तिमानी सितार वादक महिलालाई आज हामीले कार्यक्रममा अतिथिको रूपमा पाइरहेका छौँ र उहाँसँगको कुराकानी हामी यहाँ प्रस्तुत गर्दैछौँ। र अब जस्तो सीताजी, यहाँको पारिवारिक वातावरण पनि यहाँले भनि नै हाल्नुभयो, यही क्षेत्रमा लाग्छु भनेर तपाईँले पहिलेदेखि ठान्नु नै भएको थियो एउटा?
मेरो सानो बेलामा मेरो एउटा ठुलो इच्छा थियो, त्यति बेला रेडियो नेपाल मात्रै थियो, रेडियोमा गएर गीत गाउने एउटा ठुलो सपना थियो।
हजुर।
त्यो पनि सानै उमेरमा पुरा भयो र म एउटा कम्पिटिसनमा गएको थिएँ, लोकगीत कम्पिटिसनमा त टप 10मा परेकै पनि थियो। त्यति बेला रेकर्डिङ पनि गरेको थिएँ। त्यस पछाडि थुप्रै एफएमहरू आयो, टेलिभिजन पनि थुप्रै आयो।
हजुर।
नेपाल टेलिभिजनमा मैले पहिलो मालश्री धुन, दसैँको धुन तपाईँले जुन भन्नुभयो, त्यो मैले कलेज पढ्दा पढ्दै मैले सुटिङमा पहिलोचोटि सुटिङमा बजाएकी थिएँ।
हजुर हजुर।
त्यो पनि जस धेरैचोटि नै प्रसारण भयो भनौँ न। त्यस पछाडि थुप्रै टेलिभिजनहरू आयो र अनेक टिभीबाट अफरहरू आउन थाल्यो, त बजाउने मौका पाएँ भनौँ न।
हजुर हजुर। हजुर हजुर। यसरी अब विभिन्न मौकाहरू पनि तपाईँले पाउँदै जानुभयो, प्रस्तुतिहरू पनि आफ्नो दिनुभयो, तपाईँको सिप पनि निखारिँदै गयो होला। यति आफ्नै ठाउँमा यति धेरै तपाईँलाई मौकाहरू, अवसरहरू हुँदाहुँदै यो वर्ल्ड रेकर्डको बारेमा चाहिँ विश्व कीर्तिमान राख्छु भन्ने चाहिँ कसरी सोच आयो त?
मैले विश्व कीर्तिमान राख्छु भन्ने सोचले मैले सङ्गीतमा लागेको पनि होइन। वास्तवमा भन्नुपर्दा केही गरौँ भन्ने चाहना हर हमेसा रहन्थ्यो मेरो मनमा, अथवा केही काम नभएको बेलामा पनि म एकदम राति सुत्दाखेरि पनि चिन्तनमा हुन्थेँ, कस्तो गर्दा हुन्छ, अझ सितारलाई कसरी गर्दाखेरि बढीभन्दा बढी मान्छेहरूले सुन्न पाउँछ।
हजुर।
दसैँमा मात्र बजाउने मालश्री धुन मात्रै बजाउने सितार त पक्कै पनि होइन।
हजुर हजुर।
सितार भनेको चिज संसारभरि यसले त अनेक खालको क्रान्ति ल्याउन सक्छ भन्ने मलाई लाग्थ्यो। कसरी गर्दा हुन्छ त्यो चिन्तन गर्दा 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 अब एकचोटि उभिएर बजाएर हेऱ्यो भने कस्तो होला त, बसेर बजाउँदाखेरि हेर्ने मान्छेलाई पनि अलिक बोरिङ फिल हुन्छ, बजाउँदाखेरि पनि चल्न पाएन, मुभमेन्ट्स गर्न पाएन, बडी ल्याङ्ग्वेजले त्यति जति उभिएर बजाउँदा बडी ल्याङ्ग्वेज बोल्न पाउँछ त्यति बोल्न पाउँदैन भनेर एकचोटि आफै परिकल्पना गरेँ र ट्राई गरेँ, आफ्नै सितारमा बेल्ट हालेर उभिएर ट्राई गरेँ त इजी नै लाग्यो, त्यस्तो गाह्रो केही लागेन।
हजुर हजुर। हजुर हजुर। ए हजुर। ए हजुर।
र यसरी नै अब मैले पर्फर्म गर्नुपर्छ भनेर सोच्दाखेरि ठुल्ठुलो प्रोग्रामहरूमा झन् मैले मौका पाएँ, जस्तै दीपक बज्राचार्य दाईको प्रोग्रामहरूमा मैले बजाएँ, मान्छेहरूले ठुलो मासमा सितारलाई हेर्ने मौका पायो। यदि मैले क्लासिकल मात्र बजाएको भए, बसेरै मात्र बजाएको भए त्यति ठुलो प्रोग्राममा मैले चान्स पाउने थिएन होला जस्तो लाग्यो।
ए हजुर। थिएन।
अनि यो नै सही लाग्छ भनेर मैले गर्दै जाँदा 7-8 वर्ष पछिको अन्तरालमा मैले यो वर्ल्ड रेकर्डको उपाधि पाएको।
ए हजुर हजुर। भन्दाखेरि यो वर्ल्ड रेकर्डमा लाग्नु अगाडि तपाईँले कति धेरै वर्ष यसको लागि तयारी गर्नु पर्यो उसो भए?
मैले तयारी भनेर त्यो खास वर्ल्ड रेकर्ड राख्नको लागि तयारी गरेको चाहिँ पक्कै पनि होइन। मैले सितारलाई विशेष कसरी बढी यङ जेनेरेसनको माझमा सुनाउने, कसरी यसलाई पपुलारिटी दिने भन्ने कुरा सोच्दाखेरि मात्र गरिएको सानो प्रयास मात्र थियो।
हजुर हजुर।
अब गुड लक अब भनौँ न।
तपाईँ यसमा आफू चाहिँ यसमा विश्व कीर्तिमानी हुन सफल हुनुभयो यसमा चाहिँ।
हजुर,
त्यो बेलाको क्षण तपाईँलाई कस्तो लागेको थियो? आफ्नो चाहिँ अब वर्ल्ड रेकर्डमा आफ्नो नाम सुन्दाखेरि कस्तो अनुभव भयो? अनि त्यो सुन्दाखेरि तपाईँले सबभन्दा पहिला आफ्नो खुसी कोसँग साटौँ जस्तो लाग्यो त नि?
निश्चय पनि खुसी लाग्यो। तर मेरो काम यति मात्र वर्ल्ड रेकर्ड राख्नु मात्र होइन, मैले गर्नुपर्ने कामहरू थुप्रै बाँकी छ। सितारमा अझ नयाँ नयाँ क्रान्तिहरू ल्याउनु पर्ने छ। त्यो कुरालाई म धेरै ठुलो रूपमा चाहिँ लिन चाहदिनँ।
हजुर हजुर।
हजुर
हाम्रो लागि त एकदमै ठुलो र गौरवको कुरा हो नि त यो, तर हाम्रो श्रोताहरूले पनि यो तपाईँबाट यो जान्न चाहेको पनि हुनसक्छ होइन?
हजुर, हाम्रो देश र सरकारले यदि मलाई सपोर्ट गरेको खण्डमा म चाहिँ यति विश्वास दिलाउन चाहन्छु कि हाम्रो देश नेपाललाई गौरवका साथ संसारको सबै राष्ट्रहरूको माझमा गौरवका साथ हाम्रो नेपालको राष्ट्रिय झन्डा फरफराउनको लागि चाहिँ सितामैयाँ राजचलको एउटा सितार नै काफी हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
त त्यसको लागि हाम्रो देशको नेपाल र हाम्रा नेताहरूले साथ दिनुपर्छ।
हजुर, हाम्रो देशको सरकारले साथ दिनु पर्यो।
हजुर हजुर
अहिलेसम्म के कस्ता हुन त राष्ट्रिय नाचघरमा तपाईँ आफै आबद्ध हुनुहुन्छ, कलाकारहरूको लागि के कस्ता पहलहरू भएका छन् त?
हजुर।
अझ हुनुपर्ने अझ के छन्?
हुनुपर्ने चिजहरू केही पनि भएको छैन। सरकारी तवरले कलाकारलाई अलि रेस्पोन्स लिएर कुनै पनि एङ्गलले हेरेको छ जस्तो मलाई लाग्दैन, किनभने कलाकारहरू यति पीडित छन् कि हाम्रो देशमा सक्षम छन्, PhD गरेका छन्, तर स्कुलमा जब गरिरहेछन्, जहाँ कि 10 पढे पुग्ने ठाउँमा, 10 क्लास पास भए पुग्ने ठाउँमा जब गरेर बसिरहेछन्।
हजुर।
जबको अपर्च्युनिटी कम छ र ट्यालेन्ट भएको मान्छेहरूलाई विशेष खालको पुरस्कृत गर्ने हाम्रो संस्कार बसेको छैन। जसले चाप्लोसी गर्न सक्छ, जसले पार्टीको झन्डा बोक्न सक्छ, उनीहरूले मात्र पाएका छन्।
हजुर,
यो कुरामा चाहिँ म विरोध गर्न चाहन्छु अझै पनि।
एउटा मोटिभेसन भन्ने खालको नै तपाईँले पाउनु भएको छैन उसो भए कलाकारहरूले।
हजुर छैन, मैले मात्र होइन, नेपालमा कुनै पनि कलाकारले त्यो पाएको छैन।
हजुर, त्यसको लागि चाहिँ सरकारी तौरबाटै हुनु पर्यो केही।
हजुर, त्यो नभइकन जसरी म कुर्सीमा बसेर केही काम गर्छु भने त्यसको पावर अर्कै हुन्छ र बाहिर बसेर मैले स्ट्रगल गर्छु भने 1000 टाइम्स गरे पनि त्यसको सही पोइन्टमा चाहिँ त्यो सक्सेस हुन सकेको हुँदैन।
हजुर।
कुर्सी भनेको र जुन स्थान, जुन अस्तित्व भनेको त्यो त्यति महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर, पक्कै पनि हो। यो सरकारी तौरबाट पनि सबै क्षेत्रमा, विशेष गरी कलाकार भनेको त अझ राष्ट्रको गहना नै मानिन्छ, यो क्षेत्रमा पनि सरकारले निकै ध्यान पुर्याउनु पनि जरुरी छ नै। र यो सँगै अब अघि न जुन यहाँले म्युजिक थेरापीको बारेमा पनि भन्नुभयो, के हो त यो खास म्युजिक थेरापी भनेको चाहिँ के हो त?
म्युजिक थेरापी भनेको म्युजिक सुनेर हामी भित्रको शरीरभित्रको रोगहरूलाई ठिक पार्ने एउटा सशक्त पद्धतिलाई म्युजिक थेरापी भनिन्छ। तपाईँले म्युजिक यदि सही तरिकाले सुन्नुहुन्छ भने तपाईँमा शरीरमा भएका रोगहरू निको पार्न एउटा मेडिकल साइन्सले पनि गर्न नसकेको काम सङ्गीतमा चाहिँ त्यति पावर हुन्छ।
हजुर।
यो ग्यारेन्टी, यो प्रुफ पनि भइसकेको कुरा हो।
हजुर, अब यसमा हजुर।
मेडिकल साइन्सले फेल भएका बिरामीहरूलाई म्युजिक थेरापीमा ल्याएर म्युजिक सुनाएर उपचार गर्दाखेरि निको भएका प्रमाणहरू प्रशस्तै छन्।
हजुर। हजुर।
त्यस्तै म्युजिक मान्छेको लागि मात्र नभइकन वनस्पति विज्ञानमा पनि म्युजिकलाई प्रयोग गरेर हेरेका थिए।
हजुर।
दामोदर पण्डितले मद्रासको एउटा पाण्डुचेरी भन्ने कृषि फर्ममा सङ्गीतलाई प्रयोग गरेर हेरेका थिए र साबिकभन्दा तेबर गुणा अन्नको उत्पादन भएको प्रमाणित भएको थियो।
ए हजुर।
र त्यस्तै गाईबस्तुमा पनि सङ्गीतको प्रयोग हुन सक्छ।
ए
गाईलाई साबिककै अनुसारको खाना दिएर राग तोडी सुनाइदिने दिनमा 3 घन्टा भनेदेखि साबिकभन्दा बढी दुध उत्पादन हुन्छ भन्ने कुराको प्रुफ भइ नै सकेको छ।
ए
भनेदेखि म आफैले पनि सङ्गीत सुनाएर गर्दाखेरि एउटा मोतीबिन्दु भएको एकजना मान्छेलाई मैले गराएको थिएँ।
हजुर।
अलिकति इकोनोमिक कन्डिसन उहाँको अलिकति त्यति राम्रो थिएन त्यो बेला, इन्डियामै गरेको थिएँ यो कुरा चाहिँ। अनि उहाँलाई तुरुन्त नै अपरेसन गर्नुपर्छ भनेको थियो। अनि मैले 1 महिना उहाँलाई टाइम दिएँ।
ए हजुर।
पैसा पनि थिएन उहाँसँग त्यो तुरुन्त अपरेसन गर्नको लागि। अनि म्युजिक सुनाएर 1 महिना उहाँसँग काम गर्दाखेरि, उहाँको रोगसँग काम गर्दाखेरि उहाँको आँखामा चाहिँ अपरेसन गर्नु परेन, ठिक भयो।
ए हजुर।
त्यस्तै एड्स ठिक भएको छ, क्यान्सर ठिक भएको छ। अब कोरोनाको लागि पनि म्युजिक थेरापी एकदम उचित माध्यम हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर, एकदमै। ए हजुर हजुर।
सबैजना सजग हुनको लागि म्युजिक सुनेर केही समय म्युजिक थेरापी बिहान 10 मिनट बेलुका 10 मिनट गरेको खण्डमा यो कोरोनासँग लड्ने क्षमता हामीभित्र विकास हुन सक्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। यसमा कस्तो खालको म्युजिक यहाँले युज गर्नुहुन्छ? तपाईँको आफ्नै सितार नै प्रयोग गर्नुहुन्छ वा योसँगै अन्य धुनहरू पनि?
यो तपाईँको मानसिक स्थिति अनुसार भर पर्छ, तपाईँलाई कस्तो खालको म्युजिक मनपर्छ। सबैलाई एउटै खालको मनपर्छ भन्ने हुँदैन र सबैको एउटै खालको रोग हुन्छ भन्ने पनि हुँदैन।
हजुर।
मानसिक स्तर कस्तो छ, बिरामीको मानसिक स्तर कस्तो छ, त्यसलाई हेरिकन म्युजिकलाई चलाउने हो।
पक्कै पनि हो। हजुर हजुर।
हामीले आफ्नै म्युजिक चलाउनुपर्छ भन्ने छैन, राम्रा राम्रा युट्युबबाट हामीले तानेर गर्न सक्छौँ।
हजुर, यहाँले आफैले पनि यो काम अहिले गरिरहनु भएको छ।
हजुर, गरिराखेको छु, मैले लिइराखेको छु।
हजुर, कस्तो लाग्छ अब उहाँहरूलाई तपाईँले आफ्नो म्युजिक थेरापीबाट उहाँहरूलाई निको पार्दाखेरि कस्तो लाग्छ?
मैले ठमेलमा ब्रेजल गार्डन रेस्टुरेन्ट चलाउँदाखेरि मैले त्यहीँ बसेर पनि म्युजिक थेरापी चलाएको थिएँ। थुप्रै बिरामीहरू आएको पनि थियो र काम गर्ने मौका केही समय पाएको पनि थिएँ। 3 घन्टाको दिनमा 1 घन्टा 3 दिनको कोर्सले मान्छेमा रहेको 75 भन्दा बढी पर्सेन्ट निको भयो भन्ने मान्छेहरूको पाएको छु।
99% होइन 100%मा यो लागू भएको छ।
ए हजुर
त्यसै कारण चाहिँ म्युजिक थेरापी उपयुक्त माध्यम हुनसक्छ।
हजुर हजुर। र यति बेला कार्यक्रम नारी आवाज सुन्दै हुनुहुन्छ म प्रस्तुता नबिनासँग। र यो कार्यक्रम यहाँहरूले आइतबार पुनः प्रसारण सुन्न सक्नुहुन्छ साँझ 7 देखि 8 बजेसम्म भने यदि यहाँहरूले हाम्रो एफएमबाट प्रसारण भएको प्रत्यक्ष र पुनः प्रसारण पनि यहाँहरूले सुन्न छुटाउनु भएको छ भने भक्तपुर एफएमको फेसबुक पेज भक्तपुर एफएम 105.4 मेगाहर्ज मार्फत पनि तपाईँले हाम्रो कार्यक्रमको अडियो पुरा सुन्न सक्नुहुनेछ। यसको लागि तपाईँले भक्तपुर एफएमको भक्तपुर एफएम 105.4 मेगाहर्जको फेसबुक पेज लाइक गर्न सक्नुहुन्छ र आफ्नो कुनै पनि मनपर्ने कार्यक्रमहरू कुनै पनि समयमा सुन्न सक्नुहुनेछ। त श्रोता, नारी आवाज कार्यक्रममा छौँ आज। हामीसँग आजको कार्यक्रममा अतिथि हुनुहुन्छ सितामैयाँ राजचलज्यू, जो राष्ट्रिय कलाकार हुनुहुन्छ र प्रथम विश्वकीर्तिमानी महिला सितारवादक पनि हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। उहाँको जीवनका सङ्घर्षका क्षणहरू पनि हामीले कुराकानी गरिरहेका छौँ भने उहाँको यो उपलब्धिको बारेमा पनि कुराकानी भइ नै सकेको छ। र अब यदि हुँदाहुँदै पनि होइन, यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा महिलाहरूको उत्साहजनक उपस्थिति भने त्यति देखिँदैन जति चाहिँ गायनमा महिलाहरू अगाडि हामी देख्छौँ नि, गायनमा चाहिँ त्यति वाद्यवादनहरूमा महिलाहरूको उपस्थिति किन नभएको होला त?
वाद्यवादन आफैमा पनि एउटा जटिल सब्जेक्ट हो, थोरै समयमा सिक्न गाह्रो हुन्छ, महिलाहरूलाई त्यति समय मिल्दैन।
हजुर हजुर हजुर
म पनि आफै महिला भएको कारणले घर गृहस्थी सम्हाल्नेदेखि लिएर सबै काम सकाएर अनि बल्ल आफ्नो काममा ध्यान दिनुपर्ने भएकोले अलिकति सम्भव त्यही भएर कम भएको जस्तो मलाई लाग्छ।
कम भएको जस्तो लाग्छ।
किनभने थोरै साधनाले पुग्दैन पनि,
धेरै नै समय दिनुपर्छ यसको लागि।
धेरै समय दिनुपर्छ। कुनै समयमा मैले 17-18 घन्टासम्म पनि सितार प्र्याक्टिस गर्थेँ।
ए हजुर
अब अहिलेको समयमा चाहिँ मैले त्यति धेरै टाइम दिन सक्दिनँ, पहिलाकै प्र्याक्टिसले पनि पुगेको होला हुन त, तैपनि मैले 3-4 घन्टा त बजाइरहेकै हुन्छु।
हजुर,
त्यो दिनमा त्यति चाहिँ बजाउनै पर्छ, नबजाइकन हुँदै हुँदैन।
दिनमा 3-4 घन्टा एकदमै प्र्याक्टिस धेरै चाहिन्छ यसको लागि।
हजुर, एक दिन रोक्यो भने एक स्टेप घट्छ, एक महिना रेगुलर प्र्याक्टिस गऱ्यो भने एक स्टेप बढ्छ भनेपछि एक दिन छोड्न साथ त एक स्टेप घट्छ भनेपछि अब महिलाहरू त्यो कारणले पनि यसमा अगाडि बढ्न नसकेको हो कि जस्तो मलाई लाग्छ।
घट्छ। जस्तो हामीले देख्छौँ, अब अघि नै पनि भनिहालेँ कि दसैँको धुन, दसैँ आउने बेलामा टेलिभिजनमा प्रायः जसो महिलाहरूको समूह समूह बसेको विभिन्न म्युजिक त्यो मालश्री धुनहरू हामी देखिरहेका हुन्छौँ। सानैदेखि देखिआएको कुरा हो। अहिले पनि दसैँ आएपछि त्यो धुन चाहिँ टिभीमा हामी देख्छौँ नै। त्यसमा हेर्दाखेरि अब महिलाहरू त धेरै हुनुहुन्छ समूहमा होइन, सधैँ कि उहाँहरूलाई मालश्री धुनमा मात्र सीमित हुनुपर्ने हो कि किन चाहिँ उहाँहरूले यसमा करियर बनाउन नसक्नु भएको हो त?
तपाईँको प्रश्न एकदमै राम्रो लाग्यो मलाई। मालश्री धुनको लागि चाहिँ विभिन्न टेलिभिजनहरूले अफर दिनुहुन्छ सुटिङको लागि भनेर, तर कुनै ठाउँमा रेकर्डिङमा जाने हो भने त त्यहाँनिर बजाउनै सक्नुहुन्न नि त थोरै प्र्याक्टिसले, होइन र?
हजुर हजुर ए हजुर
अनि त्यसैलाई प्रोफेसन बनाउने हो भने त कम्तीमा 5 घन्टा त बजाउन सक्नै हुनुपर्छ। 5 घन्टाबाट छानेर 1.5 घन्टा 2 घन्टाको बनाएर आफूले सो गर्नुपर्ने हुन्छ भनेदेखि त्यो चाहिँ अब प्र्याक्टिस नै नपुगेर त्यति धेरै समय बजाउन नसक्ने भएरै उहाँहरू फिल्डमा उत्रिन नसक्नु भएको होला।
ए हजुर
अब टेलिभिजनकै लागि भनेर सर्टेन टाइम, सर्टेन धुन, सर्टेन छोटो छोटो पिसहरू गर्दाखेरि चाहिँ अनि त्यो दसैँमा मात्रै देखिनुको कारण पनि त्यही हो जस्तो मलाई लाग्छ।
हजुर हजुर, त्यसको लागि चाहिँ थोरै मात्र प्र्याक्टिस गरे पनि भयो।
अब एउटा धुनको लागि, एउटै सुटिङको लागि प्र्याक्टिस गर्दा त थोरै समय दिए पुग्यो नि, एक महिना मात्रै गरे पुग्यो। अब प्रोफेसनमा जानको लागि त आफूले काम नपाएको अवस्थामा पनि त आफूले साधना त गरिरहेकै हुनुपर्छ नि, त्यसको लागि टाइम नभएको हुनसक्छ।
हजुर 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 हजुर। यस्तै अब महिलाहरूकै कुरा गरिराख्नु पर्दाखेरि तपाईँ आफ्नै बारेमा भन्नुपर्दा होइन, अब बिचमा यस्तै महिलाहरूले अब यहाँले भन्नुभयो जस्तै त्यही सर्टेन टाइमको लागि मात्र उहाँहरूले बजाउनुहुन्छ, पछि छोड्नुहुन्छ। यहाँलाई चाहिँ आजसम्म आइपुग्नु हुँदाखेरि जुन विश्व किर्तिमान पनि राख्न सक्नु भएको छ, अझ तपाईँको विभिन्न कार्यक्रमहरू पनि आजसम्म पनि गरिरहनु भएको छ, अहिलेसम्म यसरी निरन्तर रूपमा यसैमा लागिरहनुको पछाडि तपाईँलाई प्रेरणा दिने चाहिँ प्रेरणा चाहिँ कहाँबाट मिल्छ भनौँ न?
सबैभन्दा पहिला त आफ्नै आत्माबाट आएको जुन त्यो सोर्स, त्यो जस्तो पावरफुल के पनि हुँदैन।
हजुर हजुर।
र मैले भाग्यवश मैले आफ्नो श्रीमान चाहिँ मलाई सपोर्ट गर्ने नै पाएको छु। त्यसै कारणले पनि अब मलाई रोक्न पनि सकिएन, रोक्न नसकेर पनि सपोर्ट गर्नुपर्ने हुन्छ होइन एक हिसाबले त।
हजुर। हजुर हजुर।
त्यो कारणले पनि अब म एक दिन मैले साधना गर्न बिर्सेँ, गर्न भ्याइनँ दिनभरि भने बेलुका मलाई निन्द्रा लाग्दैन। बेलुका 10 बजे पनि उठेर 10 मिनट भए पनि बजाउनै पर्छ, त्यो पनि एउटा कारण छ, सितार समाउनै पर्ने।
ए हजुर।
हजुर।
जस्तो अब अघि नै यहाँले भन्नुभयो कि तपाईँको पहिला रेस्टुरेन्ट व्यवसाय पनि थियो, त्यहाँबाट तपाईँले म्युजिक थेरापी पनि गर्नुभयो अरे। अनि रेस्टुरेन्टमा व्यवसाय गर्दा गर्दै अनि घर परिवार पनि सम्हाल्दा सम्हाल्दै अझै सितारमा दिनमै 3-4 घन्टासम्म तपाईँले कसरी दिन टाइम म्यानेज गर्नुहुन्थ्यो?
मेरो हस्बेन्डको त्यो जुन व्यवसाय छ त्यसमा पनि सङ्गीत एकदमै लाभकारी साबित भएको छ। किनभने सङ्गीत गरेर प्रोग्राम गर्दाखेरि म आफैले प्रोग्रामहरू म्यानेज गर्थेँ। प्रोग्राम गरेको दिन अरू दिनभन्दा 10 टाइम्स कति 8000 टाइम्स बढी बिक्री हुन्छ, मान्छेहरू भिडभाड हुन्छ।
ए हजुर हजुर।
र एकचोटि मेरो प्रोग्राम मात्र हेर्नको लागि अमेरिकाबाट एकजना म्युजिक लभर जेट प्लेनै रिजर्भ गरेर मेरो प्रोग्राम हेर्न आउनुभएको थियो।
ए हजुर।
उहाँहरूले रेस्टुरेन्टमा जब उहाँहरूले खानुभएको बिल चाहिँ जम्मा 21,000 समथिङ थियो, मैले $500 मैले टिप्स पाएँ उहाँहरूबाट।
ए हजुर हजुर।
भनेपछि म्युजिकले कतिसम्म सपोर्ट गर्दो रहेछ त भन्ने कुराको प्रुफ त्यो भयो।
हजुर हजुर।
अनि खालि व्यवसायको लागि मात्र होइन, रोगको लागि पनि सङ्गीत त्यति नै उपयुक्त भयो भने अब यदि राजनीतिमा लाग्नुहुन्छ भने राजनीतिबाट जति मान्छेहरूले भाषण दिएर मान्छेहरूलाई त्यो आफ्नो भावना व्यक्त गर्न सकेको हुँदैन भने गीत बनाएर 3 मिनटको गीत बनाएर भन्यो भने नर्मली मान्छेहरूले छिटो र चाँडो र भित्रबाट नै त्यसलाई एक्सेप्ट गर्छ भन्ने कुरा मलाई लाग्छ। सङ्गीत चाहिँ हरेक क्षेत्रको लागि त्यति नै उपयुक्त छ भन्ने मलाई लागेको छ।
हजुर हजुर। त्यसैले पनि तपाईँ यसलाई निरन्तरता दिइरहनुहुन्छ।
सङ्गीत मेरो लागि नसा नै बनिसकेको छ भनौँ न।
हजुर हजुर। एकदमै आफ्नो जुन आफूसँग सिप छ, जुन क्षमता छ, त्यसलाई एउटा प्यासनको रूपमा होइन लिएर जान सक्यो भने पक्कै पनि एक खालको हाम्रो सफलता हामीले चाहिँ हाम्रो जीवनमा पाउन सक्छौँ नै। जुन अब यहाँको सङ्गीत नै सुन्नको लागि भनेर अमेरिकादेखि नै मानिसहरू, म्युजिक लभरहरू चाहिँ त्यसरी आइरहँदाखेरि त्यति बेलाको समय र आजको समयसम्म आइपुग्दाखेरि त्यतिकै के मानिसहरू यसप्रति आकर्षित भएको तपाईँले पाउनुहुन्छ?
आजसम्म मैले बजाएको ठाउँमा आकर्षित नभएको, मन नपराएको व्यक्ति मैले आजसम्म पाएको छैन।
अनि अब यो सँगसँगै मैले अलिकति यहाँ कुरा जोड्न चाहेको के भने जुन आजभोलि चाहिँ अब युट्युबको चलन आइसकेको छ, अब एउटा भिडियो बनाउने, भाइरल बनाउने, आजको भोलि नै राम्रो रिजल्ट खोज्ने युवाहरू अहिले हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कस्तो लाग्छ उहाँहरूको त्यस्तो देख्दाखेरि?
हजुर हजुर। एकदम पपुलर।
किनकि तपाईँले त यति धेरै सानै वर्ष, सानै सानै उमेरदेखि सङ्घर्ष गर्दै आजसम्म आइपुग्नु भयो होइन, उहाँहरूको अहिलेको यो जुन चलन भनौँ न यसलाई अब एक खालको चलन जस्तै आइसकेको छ, उहाँहरूलाई के भन्नुहुन्छ, कस्तो लाग्छ यस्तो देख्दाखेरि?
हजुर। फेमस हुन खोज्नु, पपुलर हुन खोज्नु not bad होइन, राम्रै कुरा हो, राम्रै पक्ष हो। तर जे गर्नुहुन्छ सच्चा मनले गर्नुहोस्, साधना गरेर गर्नुहोस्, राम्रो तरिकाले गर्नुहोस्। टेक्नोलोजीले हामीलाई अल्छी बनाएको छ, अब त्यसैको मात्रै परिणाम हो जस्तो लाग्छ यो कुराहरू।
हजुर हजुर हजुर, पक्कै पनि अब आजको भोलि नै त हामीले रिजल्ट खोजेर पक्कै पनि यो पाउन सक्दैनौँ नै। हामीले पढाइमा पनि त हामीले होइन पिजीदेखि लिएर 10 क्लाससम्म, अहिले त अब झन् 12 क्लाससम्म नै पढ्नुपर्ने अनिवार्य शिक्षा, यो मावि शिक्षा भनेर भनिन्छ। सङ्गीतमा मात्र होइन, सम्पूर्ण विधामै हामीले साधना लगाएर, मन लगाएर गर्न सक्यौँ भने अवश्य पनि सफलता हासिल हुने नै छ। कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ नारी आवाज, भक्तपुर एफएम 105.4 मेगाहर्जमा आज हामी कुराकानी गरिरहेका छौँ आजको सशक्त नारीको रूपमा सितार वादक राष्ट्रिय कलाकार सितामैयाँ राजचलजीसँग। उहाँ हाल राष्ट्रिय नाचघरमा राष्ट्रिय कलाकारको रूपमा क्रियाशील हुनुहुन्छ र आजको कार्यक्रममा उहाँ हाम्रो स्टुडियोमा हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। कार्यक्रमको लगभग हामी अन्ततिर पनि आइसकेका छौँ र जस्तो अब यो सितार वादनमा होइन, यसमा अब हुन त अघि नै हामीले कुराकानी गरिसक्यौँ कि महिलाहरूको यसमा एकदमै सहभागिता कम नै छ भनेर, पुरुषहरूको सहभागिता चाहिँ कतिको देख्नुहुन्छ त? उहाँहरू चाहिँ कतिको यसमा यसैलाई व्यवसाय बनाएर, यसैलाई पेसा बनाएर लाग्नु भएको?
पुरुषहरू पनि हुनुहुन्छ एक दुईजना, तर तुलनात्मक रूपमा अलि
हजुर, एकदमै कम।
कमै छ भन्नुपर्छ। उहाँहरू फिल्डमा हुनुहुन्छ, प्रोग्रामहरू गरेको देख्छु, रेकर्डिङमा चाहिँ त्यति देख्दिनँ म।
हजुर।
कि रेकर्डिङमा यो सङ्गीत, यो सितारलाई नै समावेश नगरेकोले हो कि?
एक त सितार एकदमै कम प्रयोग हुन्छ रेकर्डिङमा, त्यत्रो धेरै स्टुडियोहरू छ, त्यतिमध्येमा एकदमै थोरै ठाउँबाट मात्रै कल आउँछ सितार राख्नु पऱ्यो भनेर।
हजुर।
अब कति कति एरेन्जरहरूले त त्यो स्याम्पल सितारलाई युज गर्छ, त्यसले गर्दाखेरि पनि अब हामी जस्तो कलाकार, सच्चा कलाकारलाई चाहिँ अलिकति ह्याम्पर भयो कि जस्तो मलाई फिल भएको छ।
हजुर हजुर। हजुर।
अब सितार वादकहरूलाई यदि साँच्चीकै फिल्डमा ल्याउने हो भने त अरू पनि आउनु पर्यो, म मात्र होइन, अरू पनि सितार वादकहरू आउनु पर्यो र चान्स दिनु पर्यो, स्याम्पल युज नगरेर रियल सितारलाई चलाइदिनु पर्यो, अनि त्यसरी नै अगाडि बढ्न पाउँछ।
यसमा चाहिँ अब हामीले अहिलेको टेक्नोलोजीलाई नै दोष दिनु पर्ला उसो भए।
हजुर, टेक्नोलोजीले धेरै कुराहरू प्रभावित भएको छ।
हजुर
पहिला हामीले सिडी बेच्थ्यौँ प्रोग्राममा भने अहिले त्यो सिडी बेच्ने कन्डिसन छैन, युट्युबको जमाना आयो, त्यो कारणले पनि अब कलाकारहरूलाई चाहिँ अलिक गाह्रै छ।
हजुर। हजुर। अब आउने नयाँ कलाकारहरूलाई यसै क्षेत्रमा उहाँहरू के इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
अलवेज welcome भन्न चाहन्छु, तर आउनुहोस्, तर साधना गर्ने त्यो जुनुन लिएर आउनुहोस् भन्न चाहन्छु।
हजुर, एकदमै त्यसप्रति चाहिँ आफ्नो ठुलो दृढ शक्ति, इच्छा शक्ति चाहिँ बोकेर आउनु पर्यो।
हजुर हजुर।
हजुर। कार्यक्रममा हामीसँग हुनुहुन्छ आज प्रथम महिला सितार वादक हुनुहुन्छ, विश्वकीर्तिमानी हुनुहुन्छ उहाँ। र हाम्रो श्रोताहरू जो अहिले हामीलाई सुनिरहनु भएको छ उहाँहरूको लागि के सन्देश छोड्न चाहनुहुन्छ त? हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ।
सबैभन्दा अहिलेको जल्दो बल्दो समस्या भनेको कोरोना भाइरस हो। त्योसँग लड्न सक्ने क्षमता सबै हामी नेपालीमा जागृत होस् र बिहान 10 मिनट र बेलुका 10 मिनट आफूलाई मनपर्ने सङ्गीत सुनेर ध्यानमा बस्नुहोस् भन्न चाहन्छु, ताकि म्युजिकले त्यो कोरोना भाइरससँग लड्ने क्षमताको विकास आफ्नै शरीरभित्र जागृत गरोस्।
हजुर। होइन?
हजुर,
हजुर, हस्, धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त तालिकाको होइन तालिकालाई मिलाएर भए पनि हाम्रो कार्यक्रममा आज यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
नबिनाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मनमा गुम्सिरहेका कति कुराहरू मैले आज यसै एफएम मार्फत मैले पोख्न पाएँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुरलाई धन्यवाद छ।
त श्रोता, आज हामीले कुराकानी गऱ्यौँ। आजका हाम्रा अतिथि नारी हुनुहुन्छ सितामैयाँ राजचलजी, जो विश्वकीर्तिमानी प्रथम महिला सितार वादक हुनुहुन्छ। उहाँले उठेर नै सितार बजाई आफ्नो विश्व किर्तिमान चाहिँ बनाउनु भएको हो। उहाँसँगको कुराकानी आज हामीले कार्यक्रममा प्रस्तुत गऱ्यौँ। नारी आवाज यति बेला यहाँहरू सुन्दै हुनुहुन्छ। न्यूनतम प्राप्त सुविधाका बीच पनि आफूलाई अब्बल साबित गर्दै अगाडि बढ्न सके हाम्रो जीवन खुसीले भरिने गर्छ। रूढिवादी धारणा र संस्कारको घेरा नाघेर जीवनयात्रामा सफलताको लक्ष्य लिई सकारात्मक परिवर्तनका लागि कर्मनिष्ठ नारीहरूको आवाज लिएर अर्को साता आउने नै छौँ। कार्यक्रमप्रति कुनै सल्लाह सुझाव छन् भने कृपया भक्तपुर एफएमको फेसबुक पेज भक्तपुर एफएम 105.4 मेगाहर्जमा राख्न सक्नुहुनेछ। कार्यक्रमको पुनः प्रसारण आइतबार साँझ 7 देखि 8 बजेसम्म यहाँहरूले सुन्न सक्नुहुनेछ नै र साथमा भक्तपुर एफएमको फेसबुक पेज भक्तपुर एफएम 105.4 मेगाहर्ज मार्फत पनि कार्यक्रमको अडियो यहाँहरूले सुन्न सक्नुहुनेछ। एक घण्टासम्मको तपाईँको यो न्यानो साथको लागि एकदमै आभारी छु र प्राविधिक सहयोगी राजेशजीलाई पनि धन्यवाद र आजका हाम्रा अतिथिज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म प्रस्तुता नबिना पनि बिदा हुन्छु। हवस् त, नमस्कार।